आदरणीय मित्रहरू, तपाईलाई फेरि पनि टाइम पास नेपालमा जतिपल्ट आउनुहुन्छ स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत अहिले नेपालको भाषा साहित्य एवं संस्कृति सम्बन्धीका वस्तुगत प्रश्नहरूको सङ्गालो लिएर आएको छु र तपाईले त्यही सम्बन्धी नै जानकारी पाउनुहुन्छ। तसर्थ तपाईले यसभन्दा अगाडि नेपालमा लाेक सेवा अायाेग सम्बन्धी मात्र पाठ्यक्रममा समावेश गरिएको थियो त केही समय अघि चाहिँ शिक्षक सेवा अायाेग सम्बन्धी पनि यसलाई समावेश गरिएको तथ्यअनुसार हामीले यसलाई शिक्षक सेवा अायाेग भनेर नामकरण गरेका छौँ कि कुनै नयाँ विषयवस्तु होइन श्रोता। त हामी गन्थन मन्थन गर्नुभन्दा पहिले लाग्छौँ हामी विषयवस्तुतिर नै। हामी भिडियोलाई लामो बनाउँदैनौँ। तपाईलाई बारम्बार सेयर, कमेन्ट अनि सब्सक्राइब त भनिरहनु पर्दैन। त दिएको छ ताजा सामान्य ज्ञान सम्बन्धी रहेका छन्। नेपाली भाषाको उद्गम स्थल कहाँ हो भनेको छ। नेपाली भाषाको उद्गम स्थल चाहिँ सिजा रहेको छ, यो जुम्ला जिल्लामा पर्छ। त्यस्तैको नेपाली भाषा कुन परिवार अन्तर्गत पर्छ भन्ने छ। नेपाली भाषा कुन परिवार अन्तर्गत पर्छ भन्दा भारपेली परिवार अन्तर्गत पर्छ नेपाली भाषा। त्यस्तै झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ भन्छ। झागड भाषा चाहिँ यो द्रविड भाषा परिवार अन्तर्गत पर्छ झागड भाषाहरू। त्यस्तै नेपाली भाषाको आधुनिक काल कहिले सुरु भयो? नेपाली भाषाको चाहिँ आधुनिक काल भनेर 19औं शताब्दीबाट सुरु भएको छ। त्यस्तै नेपाली भाषालाई राजा भाषाका रूपमा प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? नेपाली भाषालाई नै राजा भाषाको रूपमा प्रयोग गर्ने व्यक्ति नागराज भन्ने व्यक्ति हुन्। त्यस्तै निर्वाण नाम कृतिका लेखक को हुन् भन्ने छ। निर्वाण नाम लेखकका कृति रहेका छन् घनश्याम खड्का। त्यस्तै धामकिरी नामक कृतिका लेखक को हुन्? धामकिरी, यसरी धामकिरी होइन घामकिरी रहेको छ। घामकिरी नामक कृतिका लेखक चाहिँ नयनराज पाण्डे रहेका छन्, नयनराज पाण्डे भनेर रहेका छन्। त्यस्तै छ अर्को हतार छ हतार छैन, हतार छ हतार छैन निबन्ध सङ्ग्रहका लेखक को हुन् भनेको छ। भीष्म उप्रेती भन्ने रहेका छन्। त्यस्तै सहरको कथा नामक उपन्यासका लेखक को हुन्? सहरका कथा नामक उपन्यासका लेखक चाहिँ रहेका छन् किशोर नेपाल भन्ने व्यक्ति। त्यस्तै छ कर्णाली ब्लोज नामक कृतिका लेखक को हुन्? कर्णाली ब्लोज भनेर लेखेका छन् अनि बुद्धि सागरले लेख्नु भएको छ। त्यस्तै मकैको खेती नामक कृतिका रचनाकार को हुन्? मकैको खेती भनेर रचना गर्नेवालो कृष्णलाल अधिकारी भन्ने रहेका छन्। त्यस्तै छ चिनो हराएको मान्छे का लेखक रहेका छन्। चिनो हराएको मान्छे नामक कृतिका रचनाकार रहेछन् हरिवंश आचार्य। दामिनी भिर नामक कृतिका रचनाकार को हुन् भन्ने रहेको छ। राजन मुकारङ भन्ने रहेका छन्, राजन मुकारङ। संसारको सबभन्दा प्राचीन कला केलाई मानिन्छ? संसारको सबभन्दा प्राचीन कला केलाई मानिन्छ भने त्रिकलालाई मानिन्छ। संसारको सबभन्दा प्राचीन कला चाहिँ त्रिकला भयो। त्यस्तै प्रौभा चित्रलाई अर्को के नामले चिनिन्छ? प्रौभा चित्रलाई अर्को नामले के नामले चिनिन्छ त भन्दा पट वा थाङ्का चित्र भनिन्छ। पटचित्र वा थाङ्का चित्र उपनामले चिनिन्छ। त्यस्तै पुस्तकको पाना वा गातामा लेखिएको चित्रलाई के भनिन्छ? पुस्तकको पाना वा गातामा लेखिएको चित्रलाई प्रतापारमिता भनेर चाहिँ पुस्तकको पाना वा गातामा लेखिएको चित्रलाई भनिन्छ प्रतापपारमिता। त्यस्तै नेपालको सबभन्दा पुरानो मूर्ति कुन हो भने विरूपाक्षको मूर्ति रहेको छ। नेपालको सबभन्दा ठुलो मूर्ति कुन हो? पुरानो मूर्ति चाहिँ विरूपाक्ष हो भने ठुलो मूर्ति चाहिँ बुढा नीलकण्ठको मूर्ति हो। चाहिँ के को चाहिँ मूर्ति हो? बुढा नीलकण्ठको। नेपालको सबभन्दा अग्लो मूर्ति कुन हो भनेर रहेको छ। नेपालको सबभन्दा अग्लो मूर्ति चाहिँ काल भैरवको मूर्ति रहेको छ। नेपालको सबभन्दा सानो मूर्ति रहेको छ पाटनको विरूपाक्षको मूर्ति, त्यही विरूपाक्षको पुरानो मूर्ति नै सानो मूर्ति रहेको छ। आधा जुन नामक कृति कसले लेखेका हुन्? आधा जुन भनेर लेख्नेवाला चाहिँ झलक सुवेदीले लेख्नु भएको छ। त्यस्तै सकस र अन्तर्मनको यात्रा, सकस र अन्तर्मनको यात्रा नामक कृतिका लेखक को हुन् भन्ने भन्ने जगदीश घिमिरे भन्ने रहेका छन्। त्यस्तै राजधानी मास्तिरको राजधानी कविताका सङ्ग्रहका सर्जक को हुन् भन्ने छ, सर्जक को हुन् भनिएको छैन। राजधानी मास्तिरको राजधानी कविता सङ्ग्रहका सर्जक चाहिँ रामबहादुर तामाङ भन्ने व्यक्तिले लेख्नुभएको छ। त्यस्तै हतार छ हतार छैन भनिएको छ। हतार छ हतार छैन दोहोरिएको जस्तो। निबन्धका लेखक को हुन्? भीष्म उप्रेती। हतार छ हतार छैन भन्नेवाला। त्यस्तै रहेको छ। आधा जुन नामक कृति कसले लेखेका हुन्? फेरि यहाँ पनि दोहोरिएको छ, झलक सुवेदीले नै लेख्नु भएको छ। त्यस्तो रहेछ। तपाईँको अर्को प्रश्न छ, घनचक्कर नामक औपन्यासिक कृतिका लेखक हुन्? घनचक्कर भन्नेवाला घनचक्कर लेखक चाहिँ डाक्टर सज्जित उप्रेतीले लेख्नुभएको छ। कर्णाली ब्लुज नामक कृतिका लेखक फेरि बुद्ध सागर लेख्नु छ। सहरको कथा फेरि त्यही दोहोरिएको छ। अर्को छ हरियो साइकल। हरियो साइकल नामक कृति कसले लेखेका हुन्? हरियो साइकलका कृतिका लेखक चाहिँ गोविन्द वर्तमानले लेख्नु भएको छ हरियो साइकल भन्ने। सीमा सङ्ग्राम, यो चाहिँ सीमा सङ्ग्राम नामक कृति कसले लेखेका हुन् भन्नेमा बुद्धिनारायण श्रेष्ठले लेख्नुभएको छ सीमा सङ्ग्राम। उर्वशी खण्डकाव्यका रचनाकार को हुन्? उर्वशी खण्डकाव्यका रचनाकार चाहिँ सिद्धिचरण श्रेष्ठले लेख्नुभएको छ। आमाको सपना कविता सङ्ग्रहका लेखक को हुन्? आमाको सपना कविता सङ्ग्रहका लेखक को हुन्? गोपाल प्रसाद रिमाल आमाको सपना लेख्ने। नासो भन्ने चाहिँ लेखक छ, कथाकार को हुन्? नासो भन्ने कथाकार चाहिँ गुरुप्रसाद मैनालीले लेख्नुभएको छ। त्यस्तै रूपमती उपन्यास कसले लेखेका हुन्? रूपमती भन्ने उपन्यास चाहिँ रुद्रराज पाण्डेले लेख्नु भएको छ। त्यस्तै सात सूर्य एक फन्को, सात सूर्य एक फन्को नामक कृति कसले लेखेका हुन् भन्ने छ। सात सूर्य एक फन्को नाम कृति चाहिँ रमेश विकलले लेख्नुभएको छ। त्यस्तै सीतायन महाकाव्यका रचनाकार को हुन्? सीतायन भन्ने महाकाव्यका रचनाकार चाहिँ डाक्टर रमेश चन्द्र अधिकारीले रचना गर्नुभएको छ। त्यस्तै नैवेद्य कविता सङ्ग्रहका लेखक को हुन्? नैवेद्य सङ्ग्रहका लेखक चाहिँ पढ्नुभएको छ धरणीधर कोइरालाले नैवेद्य भन्ने छ। खुसी नामक कृतिका लेखक को हुन्? खुसी भन्ने कृति लेख्नुभएको छ विजय कुमार पाण्डेज्यूले। त्यस्तै चिरहरण नामक कृतिका लेखक को हुनुहुन्छ? चिरहरण नामक लेखकका कृतिहरू के अरे निलम कार्की भन्ने व्यक्तिले लेख्नुभएको छ, जुन निहारिका पनि भनिन्छ उहाँलाई उपनाम निहारिका, निलम कार्कीलाई निहारिका पनि भनिएको छ। त्यस्तै घनचक्कर नामका औपन्यासिक कृतिका लेखक को हुन्? डाक्टर सञ्जीव उप्रेतीले लेख्नुभएको छ। नेपालको सबभन्दा बढी बिक्री भएको साहित्यिक कृति कुन हो? नेपालमा सबभन्दा बिक्री भएको साहित्य चाहिँ मुना मदान रहेको छ। त्यस्तै कला कति प्रकारका हुन्छन्? कला कति प्रकारका हुन्छन् भन्ने 64 प्रकारका कला भनिएको छ। त्यस्तै नेपाली भाषाको महाकवि को हुन्? नेपाली भाषाको महाकवि चाहिँ सिद्धिदास अमात्य भन्ने छन्। नेपाली भाषाको महाकवि भनेर सिद्धिदास अमात्य भन्ने व्यक्ति रहनुभएको छ। त्यस्तै नेहरू पुरस्कार प्राप्त गर्न सफल पहिलो नेपाली को हुन्? नेहरू पुरस्कार प्राप्त गर्न सफल पहिलो नेपाली चाहिँ तुलसी मेहर रहेका छन्। विगतमा नेपालीको सबभन्दा ठुलो मानव पदवी कुन थियो? विगतमा नेपालीको सबभन्दा ठुलो मानव पद चाहिँ महेन्द्र माला भनेर रहेको थियो। त्यस्तै नेपाली प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको? नेपाली प्रज्ञा प्रतिष्ठानको स्थापना चाहिँ विक्रम सम्वत 1939 साल 8 महिना 20 गते रहेको छ। त्यस्तै मदन पुरस्कारको स्थापना कहिले भयो? मदन पुरस्कारको स्थापना चाहिँ 2012 सालमा भएको छ विक्रम सम्वत। त्यस्तै 3 पटकसम्म मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन् भनेपछि 3 पटकसम्म पाउनेवाला चाहिँ सत्यमोहन जोशीले पाएका छन्। यो चाहिँ बढ्न सक्छ, यो सधैँ चाहिँ टिका हुन्न, योभन्दा बढी पनि पाउन सक्छन् मदन पुरस्कार। त्यस्तै लोकल कविको उपनामले कसलाई प्रदान गरेको छ? लोकल कविको उपाधि कसलाई प्रदान गरे? लोकल कविको उपाधि भनेर चाहिँ अलिमियालाई प्रदान गरिएको छ। त्यस्तै म्याग्नेसिस पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली, म्याग्नेसिस पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली चाहिँ महेश चन्द्र रेग्मी रहेका छन्। त्यस्तो रहेको छ। विगतमा नेपालको सबभन्दा ठुलो मानव पदवी कुन थियो? विगतमा भनेको छ ठुलो मानव पदवी महेन्द्र माला भन्ने रहेको थियो। त्योभन्दा अगाडिको कुरा, पहिलेको भनौँ न, त्यस्तो थियो। त्यस्तै नेपालमा युरोपेली कलाको सूत्रपात गर्ने व्यक्ति को थियो? युरोपेली कलाको सूत्रपात गर्ने व्यक्ति भीमसेन थापा। त्यस्तै रहेको छ मल्लकालीन दरबार कुन शैलीमा निर्माण भएको थियो भने हर्म्यास शैली भनेको छ। मल्लकालीन दरबार चाहिँ हर्म्यास शैलीमा रहेका छन्। त्यस्तै बसन्तपुर दरबार कुन शैलीमा निर्माण भएको छ भने चाहिँ बसन्तपुर दरबार चाहिँ प्यागोडा शैलीमा निर्माण गरिएको छ। त्यस्तै रहेको छ भगवान बुद्ध र बौद्ध मार्गीहरूलाई मनपर्ने शैली कुन हो भनेको छ। भगवान बुद्ध र बौद्ध मार्गीहरूलाई मनपर्ने शैली स्तूप शैली मनपर्छ उनीहरूलाई। जगन्नाथ मन्दिर कुन शैलीमा बनेको छ? जगन्नाथ मन्दिर चाहिँ राजपूत शैलीमा बनाएको छ। त्यस्तै आयामेली कवि भनेर कसलाई चिनिन्छ? आयामेली कवि भनेर चाहिँ तिलक विक्रम नेङवाङ अथवा बैरागी काइला पनि भनिन्छ। तिलक विक्रम नेङवाङलाई आयामेली कवि भनेर चिनिन्छ उहाँलाई। त्यस्तै पोल्सानको पुरारूप के हो? POLSAN को पुरारूप रहेछ political science association of Nepal भन्ने रहेको छ। पोलिटिकल साइन्स POL चाहिँ पोलिटिकल भन्ने रहेको छ, POL पोलिटिकल भन्ने रहेको छ। एसबाट साइन्स, एबाट एसोसिएसन, एनबाट नेपाल भन्ने रहेको छ। POLA पोल्सान भन्ने पोलिटिकल साइन्स अफ नेपाल। राजनीतिशास्त्र। 3 पटकसम्म मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति सत्यमोहन जोशी चाहिँ अगाडि भनिएको छ। सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति सत्यमोहन जोशी, चित्ररञ्जन नेपाली र बलराम जोशी भन्ने रहेका छन्। त्यस्तै सर्वप्रथम त्रिभुवन प्रज्ञा पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुनुहुन्छ? नरबहादुर भारती भन्ने रहेका छन्। सर्वप्रथम इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन्? उस्ताद गणेशलाल श्रेष्ठ भन्ने रहेका छन्। इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार पाउनेवाला। सर्वप्रथम महेन्द्र प्रज्ञा पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन्? दौलत विक्रम विष्ट भन्ने रहेका छन्। त्यस्तै लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको भने लाइब्रेरी पर्व चाहिँ भीम शमशेरको पालामा भएको छ लाइब्रेरी पर्व। सयौँ थुङ्गा फुलका हामी नामक राष्ट्रिय गान कहिले सर्वाधिक भएको हो? सयौँ थुङ्गा फुलका हामी भन्ने चाहिँ राष्ट्रिय गान सर्वाधिक हो 2064 साल साउन 18 गते सार्वजनिक गरिएको छ, सर्वाधिक होइन सार्वजनिक गरिएको छ। त्यस्तै नेपालले 2073 सालको गणतन्त्र दिवसका अवसरमा नेपाल रत्न मान पदवीबाट कसलाई सम्मानित गरेको थियो? 73 सालको गणतन्त्र दिवसका अवसरमा चाहिँ मदन भण्डारीले गरेको छ, मदन भण्डारीले गरेको छ। जस्तै मरणोपरान्त मदन भण्डारीले गरेको छ नेपाल रत्न मान पदवी भनेर बितिसकेका व्यक्ति। त्यस्तै रहेको छ 2073 सालको गणतन्त्र दिवसका अवसरमा राष्ट्र गौरव उपाधिबाट कसलाई सम्मानित गर्ने घोषणा गर्यो भनेपछि सुशील कोइराला र सुभाष चन्द्र नेम्वाङलाई गर्ने तयारी गरेको थियो। त्यस्तै 2073 सालको गणतन्त्र दिवसका दिन दिवसका अवसरमा सुकीर्तिमय राष्ट्रदीप मान पदवीबाट कसलाई सम्मानित गर्ने घोषणा गरियो भन्दा मुख्य सचिव भनेर चाहिँ डाक्टर सोमलाल सुवेदी र प्रधान सेनापति राजेन्द्र छेत्री, त्यस्तै प्रहरी महानिरीक्षक उमेन्द्रकान्त आर्यल अनि त्यस्तै सशस्त्र प्रहरीतर्फ महानिरीक्षक भनेर दुर्जकुमार राई, त्यस्तै यो कलङ्कीका चाहिँ फाइटर परे कलङ्कीको 19 दिने जनआन्दोलनका दर्जीकुमार राई भन्ने व्यक्ति। त्यसपछि अर्को मुख्य अनुसन्धान निर्देशक भनेर दिलीप राज रेग्मी भन्ने रहेका छन्। यो 2073 सालको गणतन्त्र दिवसका अवसरमा सुकीर्तिमय राष्ट्रदीप मान पदवीबाट कसलाई सम्मानित गर्ने घोषणा गरेका थियो भन्दा उनीहरूलाई गरेको थियो। राजेन्द्र छेत्री उमेन्द्र आर्यल, सशस्त्र प्रहरीतर्फ महानिरीक्षक दर्शकुमार राई, अनुसन्धान निरीक्षकतर्फ दिलीप राज रेग्मी रहेका छन्। त्यस्तै 2072 सालमा प्रदान गरिएको मदन पुरस्कार कसले प्राप्त गरेका छन् भनेको छ रामलाल जोशी भन्ने रहेछ, कथा सङ्ग्रह ऐनाबाट, कथा सङ्ग्रह ऐना भन्ने कथा सङ्ग्रहबाट। त्यस्तै तिनीहरू त पढ्न तपाईँले यसलाई हेर्नुहोला, यो त्यति महत्त्वपूर्ण देखिँदैनन् यसका। 2071 सालमा प्रदान गरिएको मदन पुरस्कार कसले 71मा कसले प्राप्त गरे? विजय कुमार पाण्डेले खुसी कृति लेखेर उनले पाएका छन्। त्यस्तै 72 सालमा प्रदान गरिएको जगदम्बा श्री पुरस्कार कसले पाएका थिए भने लीलबहादुर छेत्रीले पाउनुभएको थियो। त्यस्तै रहेछ 2071 सालमा प्रदान गरिएको जगदम्बा श्री पुरस्कार कसले प्राप्त गरेको थियो भन्दा अङ्गुर बाबा जोशी भन्नेले प्राप्त गर्नुभएको थियो। त्यस्तै रहेको छ। अब हामी केही समय केही तल लाग्छौँ। युग कवि सिद्धिचरण श्रेष्ठ सिद्धिचरण युग कवि सिद्धिचरण प्रतिष्ठानद्वारा प्रदान गरिने युग कवि सिद्धिचरण पुरस्कार 2071 सालमा कसले पाएका थिए भनेको छ। यो सांस्कृतिकविद सत्यमोहन जोशी पाएका थिए। पुरस्कार चाहिँ 50,000को थियो। यिनीहरू त्यति महत्त्वपूर्ण रहेनन्, तपाईँले पढ्ने इच्छा गरे यसरी भिडियोलाई रोकेर पढ्न सक्नुहुन्छ। मैले यतिकै देखाएँ मात्रै पुरस्कार सम्बन्धी। यति नै रहेका छन्। त्यसो सामान्यतया कला कति प्रकारका हुन्छन् पहिले चाहिँ भनिएको छ 64 प्रकारको। ललित कला क्याप्सनको स्थापना कहिले भएको थियो? ललित कला क्याप्सनको स्थापना चाहिँ विक्रम सम्वत 2024 सालमा भएको थियो। घर, मन्दिर, पाटी, पौवा, दरबार आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ भनिएको छ? यसलाई वास्तुकला भनिन्छ। तलै तला भएको धुपीको बोर्ड चाहिँ कोण आकार र टुप्पोमा भिरालो छानो भएको वस्तुकलाको शैलीलाई के भनिन्छ भने प्यागोडा शैली भनिन्छ त्यसलाई, टुप्पो बनाउने प्यागोडा शैली। त्यस्तै कैलाशकूट भवन, मानगिर, भद्रदिवास कुन शैलीमा निर्माण गरिएको भवन हुन् भनेको छ। कैलाशकूट भवनहरू चाहिँ यी पनि प्यागोडा शैलीमा बनाएका छन्। न्यातपोल चाँगो नारायण पशुपतिनाथ तलेजु मन्दिर कुन शैलीमा बनाएका छन्? यी पनि सबै प्यागोडा शैलीमा नै बनाएका छन्। त्यसै छानाविहीन पहाडको चुचुरो जस्तो, छानाविहीन पहाडको चुचुरो जस्तै गरी माथितिर साँगुरो र चुच्चो पर्दै गएको वस्तुकलाको शैलीलाई के भनिन्छ भन्दा यो शिखर शैली भनिन्छ। त्यस्तै पाटनको कृष्ण मन्दिर, शङ्खमूलको जगतनारायण मन्दिर, महाबौद्ध मन्दिर कुन शैलीमा बनाएका छन् भन्ने छ। पाटनको कृष्ण मन्दिरहरू यो शिखर शैलीमा बनाइएको छ। त्यस्तै जगतमा चाहिँ चतुर्भुजाकार बनाउने, त्यस्तै मध्यभागमा कमलको फुल आकार र चारै दिशा फर्किने गरी भगवान बुद्धको प्रतिमा राखी टुप्पो गुम्बजको रूपमा बनाइएको वास्तुकलाको शैलीलाई के भनिन्छ भने त्यसलाई चाहिँ स्तूप शैली भनिन्छ। काठमाडौँ उपत्यकामा सबभन्दा बढी कुन शैलीका मन्दिरहरू पाइन्छन्? प्यागोडा शैलीका पाइन्छन् त्यहाँ। नारायणहिटी राजदरबार, सिंहदरबार र लाल दरबार कुन शैलीका उदाहरण हुन् भन्दा यिनीहरू चाहिँ पश्चिमेली शैलीका हुन्। यिनीहरू त हाम्रो त्यो प्यागोडा स्यागोडा शैली परेन, शिखर शैली पनि पश्चिमेली शैली भनिदियो। नेपालको सबभन्दा पुरानो मन्दिर कुन हो? स्वयम्भूनाथ रहेको छ नेपालको सबभन्दा पुरानो मन्दिर। नेपालमा कला एवं संस्कृतिको विकासमा सहयोग पुर्याउँदै आएको अन्तर्राष्ट्रिय संस्था कुन हो भनेको छ। नेपालको कला एवं संस्कृतिमा सहयोग पुर्याउँदै आएको संस्था चाहिँ युनेस्को रहेको छ। त्यस्तै नेत्री साहना प्रधानको मृत्यु कहिले भएको थियो? नेत्री साहना प्रधानको मृत्यु चाहिँ 2071 साल असोज 6 गते भएको छ। त्यस्तै नायक श्री कृष्ण श्रेष्ठको मृत्यु कहिले भएको थियो? नायक श्री कृष्ण श्रेष्ठको मृत्यु चाहिँ 2071 साल साउन 24 गते रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका उपाध्यक्ष एवं पार्टीको वरिष्ठ नेता पुष्पबहादुर बोगटीको मृत्यु कहिले भएको थियो? 2071 साल भदौ 30 गते रहेको छ। जनकवि केशरी धर्मराज थापाको मृत्यु कहिले भएको थियो भन्ने रहेको छ। यसमा छ विक्रम सम्वत 2071 साल असोज 28 गते मात्रै रहेको छ। नेपालका नायक श्री कृष्ण श्रेष्ठको निधन कहिले भएको थियो? नेपालका नायक श्री कृष्ण श्रेष्ठको निधन चाहिँ 71 साल साउन 24 गते रहेको छ।
यतिसम्म भिडियो सुनेर बसिदिनु भयो, तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट सल्लाहको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला।